अब छिट्टै बन्दैछ देश, किन भन्नुहोला, यो कुरा म अन्त्यमा तपाईँहरूसँग गर्ने नै छु। त्योभन्दा अगाडि हिजो मात्रै तिब्बततर्फबाट आएको बाढीले रसुवामा ठुलो जनधनको क्षति भएको छ र आज साउन 11 गतेको केही घन्टा अगाडिको अपडेटलाई लिएर आएको छु म र सम्पूर्ण विवरण म तपाईँहरूलाई भन्ने छु। अहिलेसम्मको अपडेट र के रहेको छ त्यो सम्पूर्ण कुरा जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला है त। रसुवा भोटेकोशीको पछिल्लो अपडेट हेर्ने हो भने मृत्यु हुनेको सङ्ख्या वात्तै बढेको छ र के कसो रहेको छ विवरण म तपाईँहरूलाई भन्ने छु। मृत्यु हुनेको सङ्ख्या आधिकारिक रूपमा हेर्ने हो भने हालसम्म 358 जनाको शव फेला परिसकेको छ। जिल्लागत रूपमा विवरण हेर्ने हो भने चितवनमा 132, नवलपरासी पूर्वमा 81, धादिङमा 33, गोरखामा 30, नुवाकोटमा 28, तनहुँमा 22, रसुवामा 17, नवलपरासी पश्चिममा 15, जम्मा गरेर चाहिँ 358 जनाको शव फेला परेको आधिकारिक रूपमा जानकारी आइसकेको छ। कतिजना बेपत्ता भएका छन् मान्छेहरू, कति प्रहरी परिचालन गरिएको छ भन्ने कुराहरू पनि आउँछ र हेर्ने हो भने हालसम्म सम्पर्कविहीन प्रहरी कर्मचारी नै 28 जना रहेका छन् र त्यसमा चाहिँ प्रहरी परिचालित हेर्ने हो भने जम्मा जम्मी 4348 जना प्रहरीहरू परिचालित भइसकेका छन् र काठमाडौँको विभिन्न अस्पतालमा चाहिँ 63 जना घाइतेहरू उपचाररत रहिरहेका छन् र त्यसमध्ये त्रिवी शिक्षण अस्पतालमा 31 जना, ट्रमा सेन्टरमा 22 लगायत अन्य अस्पतालहरूमा पनि घाइतेहरू उपचाररत भइरहेका छन्। जो बाढीले जुन खालको जनधनको क्षति भयो त्यो त भइहाल्यो, तर अझै पनि जोखिम रहेको कुराहरू आएको छ। अफिसियल न्युज बाढी पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। चीनतर्फबाट परराष्ट्र मन्त्रालय मार्फत प्राप्त सूचना अनुसार हिजो बाढी आएको स्थानमा नदी थुनिएर ताल बनेको छ। उक्त ताल बढ्ने क्रममा रहेको र फुट्ने जोखिम समेत देखिएको छ। अर्को सूचना नआएसम्म भोटेकोशी नदीको तल्लो तटीय क्षेत्रका बासिन्दा, यात्रु, उद्धारकर्ता सबैलाई नदी किनार र जोखिमयुक्त क्षेत्रबाट सुरक्षित स्थानमा रहन विशेष आग्रह पनि गरिसकिएको छ। अब उद्धार र सरकारले के कस्तो कामहरू गरिरहेको छ भन्ने कुराहरू पनि आउँछ। हेर्ने हो भने नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीबाट ठूलो सङ्ख्यामा जनशक्ति परिचालन भएको छ। हेलिकप्टर मार्फत उद्धार र राहत कार्य जारी नै छ र त्यसै गरी प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 2 अर्ब भन्दा बेसी रुपैयाँ चाहिँ सङ्कलन पनि भइसकेको छ। तर यहाँ मुख्य कुरा के छ भन्दाखेरि मैले सुरुमै भनेको थिएँ अब देश विकास हुन्छ छिट्टै भनेर। किन भनेको भन्दाखेरि अहिले जुन यस्तो विषम परिस्थितिमा पनि हामी नेपालीहरू के गर्दैछौँ हेर्ने हो भने माथिबाट बगेर आएका ती सिलिन्डरहरू लिनको लागि भागदौड भइरहेको छ, तछाड मछाड भइरहेको छ, एकअर्कामा झगडा भइरहेको छ र जुन मानिसहरू बेपत्ता भइरहेका छन्, फ्यामिलीहरू मरिरहेका छन्, लास त्यहीँबाट बगिरहेको छ, त्यो मान्छेलाई केही मतलब छैन, तर त्यही सँगै आएको सिलिन्डर चाहिँ हतार हतार उठाउनु छ र त्यो पनि त्यतिले नपुगेर दुईजना एकअर्का बीच बाजाबाज गरेर त्यो सिलिन्डर तेरो कि मेरो भन्ने अवस्था भइरहेको छ। आज मात्रै बिहान एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यो भाइरल भएको भिडियोमा जो व्यक्तिहरू छन् दुईजना यस्तो हरकत गरेको छन् जसले चाहिँ मरेको मान्छेको लासलाई चाहिँ तानेर जबरजस्ती कानबाट सुनहरू निकाल्ने देखिरहेको छ भिडियोमा मजाले। र ती व्यक्तिहरूलाई त प्रहरीले पकडिसके, तर त्यो व्यक्तिले जुन हिसाबले त्यो सुन निकालिरहेको छ, सँगै आएको लासको मतलब छैन र अरू मान्छेले पछाडिबाट भनिरहेका छन् लास तान बरु भनेर, तर उसलाई चाहिँ सुनको मात्रै मतलब देखिएको छ। यत्रो मानिसको क्षति भएको, यत्रो मानिसहरू मृत्यु भएको, हराएको, बेपत्ता भएको अवस्था उसलाई केही मतलब नभएको देखिन्छ। भनेपछि हाम्रो समाजमा यस्तो खालको मान्छेहरू धेरै देखिएको छ, चेतना जेरो छ। र अब के चाहिएको छ भन्दाखेरि देश चाहिँ छिटोभन्दा छिटो विकास हुनुपर्छ। हरेकचोटि सरकारले नै गाली खान्छ, किन? किनभने देश बनेको छैन। र हामी आफूलाई हेर्ने हो भने अवस्था निकै नै भयावह, डरलाग्दो छ। र अहिले म के भन्न चाहन्छु भने भिडियोको अन्तिममा मैले अपडेटहरू फेरि पनि लिएर आउने नै छु, तर त्यो अपडेट ल्याउनुभन्दा अगाडि हामीले सक्दो सहयोग गरौँ, जसरी हुन्छ, चाहे कोषमा जति सकिन्छ त्यो सहयोग गरौँ अथवा आफ्नो ठाउँबाट अथवा सोसल मिडियाबाट कसरी हुन्छ जसरी सकिन्छ त्यसरी सहयोग गरौँ। र अर्काको लासमाथि राजनीति, अर्काको लासमाथिको फाइदा, त्यो चोरी हो, त्यो पनि एक हिसाबको अपराध नै हो र त्यस्तो अपराध गर्नेलाई चाहिँ प्रहरीले छिटोभन्दा छिटो पकडेर कारबाही गरोस् र अरू त्यस्ता धेरै व्यक्ति छन् सबैलाई पकडेर चाहिँ कारबाहीको दायरामा ल्याओस् भन्दै आजको लागि भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्त्यमा यस विनाशकारी बाढीमा ज्यान गुमाउनु हुने सम्पूर्ण दिवंगत आत्माप्रति द नेपाली पल्सको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। अझै बेपत्ता हुनुहुने सम्पूर्ण व्यक्तिहरू चाँडोभन्दा चाँडो सुरक्षित फेला परुन् भन्ने कामना गर्दछौँ र सँगसँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हामी सबै मिलेर यस कठिन घडीमा एक अर्कालाई सहयोग गरेर अघि बढौँ। धन्यवाद। जय नेपाल।